हेलो सम्झिने,
हेलो नमस्कार सम्धिनी।
के को नमस्ते नि, कति पछि भेट भए यहाँ मन हुरुक्कै भए। आउनु अङ्गल हाल।
एकछिन एकछिन एकछिन, अँगालो मार्नु हुँदैन।
किन के भएर सम्झिने, मसँग रिसाउनु भयो हो?
म भरे भन्छु। छैन रिसाएको, तर पनि अँगालो अहिले मार्नु हुँदैन के।
अनि के भयो त अनि?
यता बस्नु नि, अँगालोको कुरा छोडिदिउँ, अहिले त हात मिलाउनु पनि हुँदैन।
ल भन्नुहोस् त, ल भन्नुहोस्।
एकछिन एकछिन, यो थोरै लाउनु त, हातमा दल्नु त। हातमा दल्नु भनेको त पञ्चामृत हो र, हातमा दल्नु, हातमा।
के म त खानेकुरा दिनुभयो क्या धेरै पछि आएको भनेर त।
होइन, अहिले चाहिँ यसरी अँगालो
लाउनु तपाईँ पनि लाउने कि?
मार्नु होइन, अनि त्यो के भन्छ अँगालो मार्नु अनि हात मिलाउनु अहिले ऊ सरकारले पनि ऊ रोकथाम रोक लगाउनु भएको छ के यसमा चाहिँ। किन भनौँ तपाईँले अब यो सम्धिनीले हात नमिलाउँदा अँगालो नमार्दा रिसाएकोलाई भन्ठान्नु भएको होला हो होइन?
किन हो त?
त्यस्तो होइन के सम्धिनी, अहिले चाहिँ के भन्छ नि विश्वभरि महामारी यो कोरोना भाइरस भन्ने रोग फैलिरहेको छ के।
अब कोरोना भाइरस
कोरोना होइन हौ, कोरोना हो चाहिँ। त्यो कोरोना भाइरस रोगले गर्दाखेरि चाहिँ यो अब त्यो भाइरस चाहिँ हात मिलाउँदा अँगालो मार्दा चाहिँ त्यो भाइरस चाहिँ नजिक आफूतिर सर्छ कि, आफूमा छ भने अरूलाई पनि सर्छ, अरूलाई पनि सर्छ। त्यो भएको कारणले गर्दा
मेरो श्रीमानलाई नि सर्छ, मलाई लाएपछि
अनि के तपाईँको श्रीमानलाई चाहिँ सर्दैन त? तपाईँलाई लगेपछि त सबैलाई सर्छ।
सँगै सुत्नुहुन्छ है
सँगै सुत्नु चाहिँ सुत्नु त हुन्छ, तर अब दुईजना श्रीमान श्रीमती सँगै त सुत्छन् होला नि, अब के थाहा सुत्नुहुन्छ हुँदैन।
केटाकेटी छन्।
त्यही त हुन्छ, तर पनि एकजनालाई लाग्यो भने त संसारै सखाप हुन्छ नि त अनि। त्यो भएको कारण
ए भनेपछि
ठिक छ। अनि खोइ तपाईँ त यस्तै खुल्ला खुल्ला हिँडिरहनु भएको छ, यसो मुखमा मास्क खोइ?
कस्तो माकस हो फेरि?
मास्क भनेको त अनुहारमा लाउँदैन मुख छोप्ने, त्यो खोइ खोइ नलाई हिँड्नु भएको रहेछ त।
खोइ कस्तो देखाउनु नि तपाईँसँग छ भने म थाहै छैन के हो।
ए ए ए यो नयाँ हो, ए लाउनु त, यो मास्क लाएर हिँड्नुपर्छ।
ए यो त मुखमा लाउने कट्टु होइन?
कहाँको मुखमा लाउने कट्टु?
ए म त आजकल मान्छेलाई के भएको होला, जम्मैले मुखमा कट्टु लाएर हिँड्छन्, के भएका यिनीहरू भन्ने सोचेको थिएँ।
त्यस्तो होइन, यसलाई मास्क भन्छ। यो जहिले पनि लाएर हिँड्नुपर्छ। तपाईँ बुढी मान्छे त खन्ड्राङ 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 त्यत्तिकै हिँड्नुहुन्छ, के खालको सम्झिने पनि।
अनि सम्झिने यो कोरोना रोग चाहिँ कहाँबाट आएछ, कसरी आएछ?
चाइनाबाट हो, चाइनाको युनाङ के के नाम त थाहा छैन मलाई पनि, चाइनाबाट उत्पत्ति भएको एकजना मान्छेमा लागेको अहिले त संसारभरि त रोग फैलिएर त त्यो लापरवाहीले के अब मास्क नलाउनाले गर्दा यो जताभावी त्यो गर्दा गर्दै गर्दा संसारभरि फैलेर विश्वभरि मान्छे कति मर्दैछ नि त।
होइन यहाँ सम्झिने यसरी यसरी लाउँदाखेरि मेरो त सासै बन्द हुन्छ, कता दम छ क्या मलाई।
त्यो त्यस्तो सुरु सुरुमा अप्ठ्यारो भने बानी पार्नुपर्छ। यो त तपाईँले मैले मात्र होइन, सबैले लाउनुपर्छ यो मास्क।
कस्तो बास्न पनि कस्तो गन्ध गन्ध। तपाईँ ला हो यो?
होइन, त्यो नयाँ त आफूले युज गरेको त अर्कालाई दिँदै दिने होइन, यो नयाँ 24 घन्टासम्म मात्रै यसको डेट हुन्छ। 24 घन्टा पछाडि त अर्को फेरि नयाँ लाउनुपर्छ नि यो मास्कको त।
त्यस्तो हो। अनि यो त अनि भात खाँदा त के गर्ने त सम्झिने?
ए भगवान्, भात खाँदा माथिबाट ठुस्ने कस्तो खालको बुद्धि, सामान्य कुरा पनि मेरो सम्झिने चाहिँ देश विदेश खाइगएको मान्छे। भात खाँदाखेरि चाहिँ यो खोलेर राख्ने, हेर्नु है, 24 घन्टासम्म त यसलाई युज गर्नु।
हजुर।
फेरि यो खोल्ने भनेर ए कता कता यता लपर लुपुर गरेर आएर यो स्वात्तै खोल्ने होइन। बिस्तारै पहिला यो सेनिटाइजर भन्छ कि, यसले हातमा भएको कीटाणुहरूले मर्छ। सुरुमा यो सुरु गर्नुभन्दा पहिला साबुन पानीले हात धुनुपर्छ।
यो कहाँ पाउँछ सम्झिने?
यो मेडिकल पसलहरूमा, त्यो मेडिकल पसलतिर चाहिँ लानु, त्यो मेडिकल पसलतिर पाउँछ।
यो मलाई दिनु न मलाई।
यसले लगाएर पहिला हातमा लगाए पछाडि मात्रै मास्क छुने, नत्र त्यो हातको कीटाणुहरू यसमा सुरुमा जान्छ अनि मुखमा जान्छ। बुझ्नु हुँदैछ कि नै कुरा?
अलिअलि बुझ्दैछु सम्झिने।
अनि हात साबुन पानीले हात धुनुभयो कि नै?
अस्ति नै धोएको नि कसले बारम्बार धोइरहेको छ हौ सम्झिने।
या त्यस्तो होइन के, अहिले त झन् छिटो जति बेला पनि टोइलेट गइसके पछाडि यता दायाँ बायाँ घुमेर आइसकेपछि साबुन पानीले एकदम छिटो छिटो साबुन पानीले हात धुनुपर्छ, अनि त्यहाँ भएको कीटाणुहरू सबै मर्छ।
ए
नत्र अस्ति धोएको हात भनेर अहिले हुन्छ त? हातमा भएको कीटाणुहरूले त अनि फेरि जिउमा जान्छ नि त।
यसैले सबैले धोइदिँदा हुँदैन?
होइन, साबुन पानीले पछाडि चाहिँ टावलले साबुन पानीले हात धोइसके पछाडि राम्ररी सुक्खा बनाउने, त्यस पछाडि यो लाउने सेनिटाइजर।
ए अनि सम्झिने यो चाहिँ कति थोपा प्रयोग गर्दा हुन्छ?
थोपा भनेन, अब आफूलाई जति अब सहज होइन थोरै औषध भन्नु।
थोरै।
यो यसको नाम थाहा छ के?
यसको नाम
अल्कोहल। अल्कोहल यसमा मिसिएको हुन्छ क्या, सेनिटाइजरको अल्कोहल।
क्या अल्की भनेको?
होइन के अल्कोहल। अल्कोहल भनेर फेरि पिउँदै सम्झिनु होला, फेरि पिजानुहुन्छ त तपाईँ त। अल्कोहल भनेर सम्झाउनु पर्छ। अल्कोहल भनेको यहाँ छुट्टै कीटाणुको लागि बनेको अल्कोहल हो के, मान्छेले पिउन।
अनि यहाँ केटाहरू हेरेर त यसरी किटी किटी मारिदिँदा हुँदैन सम्झिने।
त्यो कोरोना भाइरसको कीटाणु आँखाले देख्नै नसकिने हुन्छ, त्यही भएर त गाह्रो हुन्छ त।
ए
त्यही भएर त अब बस्दाखेरि पनि सुन्नु देखिँदैन।
चस्मा लाएर हेर्दा देख्छ होला क्या।
अनि तपाईँ त्यो साबुन पानीले जहिले पनि हात धुनुपर्छ। अनि नुहाउनु भएको छ कि छैन?
कहाँ नुहाउनु, कोरोना भाइरसलाई त मेरो गन्धले त मारिजान्छ नि। कति मेरो साथी बेहोसै भएछन् पग्ला पुग्नु।
ए भगवान्, त्यो कोरोना भाइरस भनेको चाहिँ त्यो फोहोरले अब मान्छे पो त फोहोरले गर्दा ए उल्टी आउँछ, कोरोना भाइरस पनि त्यस्तै हुन्छ, सम्झिनु भएको? त्यस्तो होइन त। कोरोना भाइरसलाई त झन् फोहोर भनेपछि असाध्यै मनपर्छ, यो एउटा कीटाणु हो के। त्यही भएको कारणले गर्दा सरसफाइमा ध्यान दिनुपर्छ।
ओहो
मैले भनेको बुझ्नुभयो कुरा?
ए भनेपछि नुहाउनु पर्यो।
नुहाउनु पर्यो, जति आफूले भ्याए जति बेला पनि नुहाइराख्दा भइहाल्छ।
दिनमा कतिपटक नुहाउनु पर्यो?
सरसफाइ भनेको आफूलाई अलिकति फोहोर भएको
आमा जम्मै नुहाइराखेपछि भात कति बेला बनाउने?
मिलाएर नि हो, पानीमा डुबुल्की मारिरहनु त कसले भन्छ त नि। ए भगवान्, त्यो मिलाएर के अब त्यो रोगले हेर्नु न, तपाईँ त झन् यस्तो फोहोरी फोहोरी देखिन्छ नुहाउनु।
अँ त्यस्तो नभन्नु है, यस्तो ब्युटिफुल मान्छेलाई त्यस्तो नभन्नु त।
कोरोना भाइरस त झन् फोहोरी मान्छेलाई एकदमै मन पराउँछ, अलिक नुहाउने गर्नु।
ए है, अनि यस्तो म जस्ती नराम्री यस्तो थोती बुढीलाई त के लग्ला कोरोनाले?
त्यस्तो हुन्छ नराम्रीलाई। अब राम्रीलाई चाहिँ कोरोनाले, अब तपाईँ नराम्री वाट्ट परेकोलाई कोरोनाले मन नपराउने, म राम्रीलाई चाहिँ कोरोनाले मन पराउने, त्यस्तो हुँदैन।
अँ अँ
यसले बुढा बुढी बाल बच्चा अब भर्खरका युवा युवती धनी गरिब केही भन्दैन।
ए
जो फोहोर गर्छ, जो लापरवाही गर्छ उसलाई त कोरोना लागि जान्छ।
मेरो छोरी त भर्खरै 16 वर्ष पुग्यो, त्यसलाई लाग्छ छैन?
ऊ लापरवाही गरेर भने त उसलाई पनि लाग्छ त। अहिले त भिडभाडमा जानु हुँदैन मान्छे, हामी पनि यति नजिक बस्नु मिल्दैन थियो।
अँ
तर पनि अब तपाईँ पनि सङ्क्रमित छैन त्यो कोरोनाको, त्यही भएर म पनि छैन, त्यही भएको हामी सँगै नजिक। तर सबैलाई चाहिँ सुनिराख्नु, कोरोना भाइरसकोबाट बच्नको लागि मान्छे भिडभाडमा जानु हुँदैन।
हुन्न।
बिहे पार्टीतिर फेरि नाच्दै गाउँदै हिँड्ने होइन, त्यो भिडभाडमा जानु हुँदैन।
ए म त झन् बेलुका बेलुका अब त झन् छुट्टी भयो, डिस्कोतिर जानु पर्ला सम्झिन सम्झिन भनेर झन् चटर चुटु परेर आएँ कि त।
ए डिस्को सिस्को जम्मा अहिले त सरकारले बन्द गर्नुभएको छ। सरकारले बन्द नगरे पनि हामी आफै जानेर बुझेर बन्द गर्नुपर्छ के त्यो कुरा भनेको।
ए
त्यो किनकि भिडभाडमा जानु हुँदैन। अब हामी पनि 1 मिटर कि 6 फिट कति सुनेको थिएँ, त्यो टाढा टाढा बस्नुपर्ने रे। अहिले हामी नजिक बसिहाल्यौँ, तर अरूले चाहिँ बुझ्नु कि अलिक धेरै नजिक नजिक नबस्नु भन्ने कुरा छ। हामी त बसिहाल्यौँ होइन, यो हाम्रो मिस्टेक पनि होला, सरी।
अँ अनि के के खाना हुन्छ, के के खानु हुन्न?
खानामा त अब त्यही अब सक्दो मासुहरू नखाँदै राम्रो होइन, फ्रेस फलफुलहरू खाने।
अँ
अनि यो रोग लाग्यो भने चाहिँ अनि तपाईँको जिउलाई त सन्चै होला नि,
ए सम्झिन नाक चिला चिला गर्छ। हिजो राति रङ रङ ज्वरो आएर आएको थियो, मेरो बुढाधरि तात्तिरहेको थियो।
हो र?
मलाई ज्वरो आउँदा क्या सल्क्यो कि कुन।
अनि हस्पिटल जानु भएन?
यस्ता झारे धुरे ज्वरो त यहाँ काठमाडौँमा धुलो धुवा अनेक अनेक जहिले लगाइरहेको त हो नि सम्झिने।
मरिजाउँ त्यसरी। अहिले अब पहिला पो त्यसरी त, अहिले त कोरोनाको महामारी चलेपछि त अलिकति कोरोनाको लक्षणै तिनीहरू हो।
अँ
तर हात छिउ गर्दा खोक्दाखेरि अब त्यो ज्वरो आउँदैमा कोरोना भन्ने चाहिँ हुँदैन, तर पनि चेकअप चाहिँ गराइहाल्नु है।
अँ अँ
अब पहिला जस्तो कहाँ छ र, ए हात छेउ रुगा मर्की त ए अब रुख बिरुवाहरू पलाउँदाखेरि धुलो धुवाले गर्दाखेरि खोकी लाग्यो यस्तो भन्ने होइन।
अँ
अहिले त कोरोनाको त्यो कोरोना पनि हुनसक्छ, मेन कोरोनाको लक्षणहरू पनि त्यो हो।
अँ अँ ए
ज्वरो 104 डिग्रीभन्दा माथि ज्वरो आउने, अनि घाँटीमा अलिक सास फेर्न गाह्रो हुने, अनि खोकी लाग्ने, हाच्छिउँ आउने लक्षणै त्यो।
अँ अँ
भोलि खुरुक्क गएर म जचाइहाल्नु त्यो हस्पिटल, म पनि जान्छु तपाईँ सँगसँगै बरु।
पैसा छैन सम्झिने,
पैसाको केही कुरा नि त अब अलिअलि मसँग होला, तपाईँसँग अलिअलि ऋण पान खोजेर भने पनि आफ्नो स्वास्थ्यलाई त ध्यान दिनु परेन सम्झिने चाहिँ।
अब चाहिँ दिनु पर्ला, साह्रै गाह्रो भयो मलाई। ला त ठिकै थियो, बुढालाई छोरीलाई सल्केला जस्तो भयो त।
एकजनाले सल्केपछि त जम्मै सखाप्ने हौ। अहिले विदेशतिर इटालीतिर बेलायततिर थुप्रै मान्छे मरेको सुन्छु। अब त्यही भएको अब त्यही अब सुरु सुरुमा रोगलाई हेप्नु हुँदैन के। अब सुरुमा अब सरकारले भनेको रे अब घरभित्र बस्नु, बाहिर ननिस्किनु, उनीहरू त निस्किनु गएर के कसो खोइ के भएको नि।
ए
त्यही त अब नेपालमा पनि सरकारले भित्रै बस्नु, भिडभाडमा नजानु भन्नुभएको छ।
अँ
तपाईँ हामी पनि त्यही गर्नुपर्छ है सम्झिने।
ए
त्यो रुगा मर्की लागेको रहेछ, भोलि हस्पिटल जचाइहाल्नु है तपाईँ।
हुन्छ सम्झिने, हेर्नु त कस्तो नाचिला।
त्यसरी हाच्छिउ गर्दा खोक्दाखेरि त्यसरी गर्नु हुँदैन के।
त्यो रुमाल छ कि छैन?
कसरी त?
रुमालले छोपेर।
रुमाल छैन, यो मास्कले मिल्दैन।
यो मास्कले पनि मिल्दैन, यो मास्क त फेरि युज गर्नु पर्ने, रुमालले छोपेर।
रुमाल त ल्याइन त सम्झे।
रुमाल छैन अहिले एउटा पनि, एउटा किन्नु नि त।
छैन, किन्नु पर्ला त।
अनि त्यो रुमाल नभए पनि केही छैन, हाच्छिउँ गर्दाखेरि चाहिँ यो कोइलाले छोप्ने, हाच्छिउँ गर्ने, ताकि आफूले भएको आफूबाट निस्केको कीटाणु
ए यसरी है।
त्यो राम्रो बानी हो। जति बेला पनि कोरोना आओस् नआओस् हाच्छिउँ गर्दा खोकी लाग्दा मुख छोपेर गर्नु राम्रो हो। त्यही भएर अहिले तपाईँले यहाँ ठ्यास्सै गर्नुभयो, त्यसरी गर्नु हुँदैन त। कोरोना त छैन होला नि।
अनि छ्यासै गर्दा त यहाँ भयो, तपाईँलाई कसरी सर्छ त नि?
होइन, कीटाणु भनेको हावामा उडिहिँड्ने हो नि त, कीटाणु भनेको आँखाले देखिँदैन। अहिलेसम्म हेर्नु कोरोनाको हेर्नु है तपाईँलाई मलाई
यसो गरौँ, हावामा उड्छ भने एउटा झुल लगाइदिउँ, अनि त्यसपछि छोडिदिउँ, हावामा उड्छ, फस्सै भित्र पस्छ, त्यसलाई च्यापक्कै समातेर मारिदिउँला।
त्यो आँखाले देखिँदै देखिँदैन, यत्रो डल्लो भए त म पनि त किची पिची पारेर मार्थेँ नि त कोरोनालाई त, तर आँखाले देखिँदैन क्या। त्यही भएर एकदमै केयरफुल हुनुपर्छ। त्यो जति बेला पनि नाकमुख नछुइरहने, त्यो झन् मान्छेको एकदमै त्यो कीटाणुले एकदमै त्यो सजिलो हुनका लागि मुख नाक आँखा कानहरू समथिङ त्यस्तै त्यस्तै अब कुरामा चाहिँ झन् त्यसले छिटो एट्याक गर्छ। त्यो भएको कारणले
हाम्रो राजा रानी प्रधानमन्त्रीलाई पनि लाग्छ।
ए भगवान्, जनता राजा रानी धनी गरिब केही भन्दैन रोगले, भन्दैछु त नि। कत्रो संसारभरिको ठुल्ठुलो विकसित देशहरूमा नि मरिसक्यो मान्छे, झन् नेपालमा त हामी ए मान्छेले यो कोरोना भनेको छ नाचेको छ उफ्रेको छ, त्यसो गर्नु हुँदैन त। यसबाट त सचेत रहनुपर्छ नि त।
अनि हामी गरिबहरूलाई त लान्न रे कोरोनाले भन्ने सुनेको थिएँ त,
कसले सुनायो?
भन्थ्यो साथीभाइ।
त्यसो भन्ने मान्छेलाई सुरमा लैजाला र खान्छ। त्यसरी गर्दा नि मान्छेले
ए म त गरिब मान्छे लाँदैन होला भनेर ट्वाट्टै परेर माकस पनि नलाएर हिँडेको।
त्यस्तो होइन, यो माकस जहिले पनि लाएर हिँड्नु है, जहिले पनि लाएर हिँड्नु। त्यो ज्वरो आएको रहेछ भोलि चेक जाँच गराइहाल्नु, फेरि त्यो नआत्तिनु पनि। फेरि मान्छे चाहिँ ज्वरो आउने बित्तिकै खोकी आउने बित्तिकै ला मलाई त कोरोना लाग्यो कि भन्ने भन्छ। त्यो ज्वरो रुगा खोकी त्यो हल्का सामान्य टाउको दुख्ने श्वास प्रश्वासमा समस्या नआएको होइन नि, पहिला पनि आएकै हो।
आएको
तर अहिले चाहिँ पहिला पनि त्यस्तै थियो भनेर अहिले ढुक्क बस्नु
एकचोटि झाडा पखाला लगाएको थियो।
लाग्छ त। अनि रोगले च्यापेपछि त के के हुन्छ हुन्छ, झाडा पखाला पिसाब बन्द भइजान्छ, दिशा पनि अड्किनु थाल्छ। रोगले त के के भन्छ त, के के गर्छ शरीरभित्र, अब रोगलाई के के गर्छ हामीलाई के थाहा नि त। सम्झिने नआउने ढुङटुङटी गनाउनु भएको छ
आफूलाई त गना जस्तो नलाउने रहेछ कि।
होइन, त्यसरी होइन। सरसफाइमा चाहिँ एकदमै ध्यान दिनु, साबुन पानीले एकदमै हात धुनु।
अनि सम्झे नि, हाम्रो नेपालमा लाग्यो कि लानु कोरोना कसैलाई?
खोइ अब म पनि त बुढी मान्छे, त्यही भएर चाहिँ अघिदेखि मोबाइल चलाइराख्दाखेरि तपाईँले सोच्नुभयो होला, के सोच्नुभयो?
ए म त बुढेसकाललाई ल पारी छन् कि क्या हो भनेर सोचेँ।
त्यसरी होइन, कहाँ लप पार्नु, यो लप कसैले भन्छ कति टिकटक बनाइराख्यो कि लप परेको छ कि क्या फुलन्लेकी आमाको भन्छ मान्छेले, होइन नि त। यहाँ अहिले
तपाईँको त भर्ने छैन क्या
त्यसरी होइन, अब भर घर आफ्नो ठाउँमा छ, तर पनि अहिले सबैजना यसरी रमाइलो रङ्गरस गर्ने, हामी सम्झिने सम्झिने पनि नाच्दै गाउँदै नहिँडेको कहाँ हो र। तर पनि अहिले भनेको चिन्ताको विषय छ कि चिन्ता लिनै पर्छ।
हो त नि।
अब सबै आफूलाई पनि बच्नुपर्छ, अरूलाई पनि बचाउनु छ। त्यो भएको कारणले यहाँ न्युजहरू हेर्दैछु त कहाँ कहाँ के हुँदैछ। अब कोही कुनै ठाउँमा मऱ्यो भन्छ, कुनै ठाउँमा फेरि त्यो हो हल्ला मात्र भन्छ। अनि त्यो हो हल्ला गर्नेहरूले त पुलिसले पनि समायो रे।
ए हो,
त्यसरी नहुँदो कुरा गर्दै पनि हिँड्नु हुँदैन है।
म त
अघि तपाईँले भन्नु
काठमाडौँमा लाग्यो अरे भन्ने समाचार फैलाएको थिएँ,
त्यो समाचारहरू त्यही त, अब आँखाले नदेखुन्जेलसम्म हामीले त्यो होइन, त्यस्तो अरूले भनेको पनि सुन्ने मात्र, बरु आफूले अध्ययन गर्ने हो क्या।
अरूले भनेर भनिदियो म। हेरौँ न त के के भएर रहेछ खै,
खोइ नहेर मुछा नभनौँ, अहिले फेरि यो कुरा हाम्रो भोइस ऊ अर्कैले सुनि गयो भने त फेरि हामीलाई लान्छ नि। होस्, अब हामी अब आफै पढ्छु, अब सत्य कुरा त के हो आफूले आँखाले नदेखेसम्म थाहा हुँदैन होइन।
अरू के के हुँदो रहेछ नि सम्झिने यो कोरोनाले।
ए कोरोनाले लागेपछि त ए अब भन्छौँ नि हामी, ए म मर्ने बेला भएको बुढी मान्छेले मलाई कोरोनाले छोयो मै लजाउँला भनेर पनि हुँदैन। एकजना मात्रै मरे त हुन्छ नि त, लागेपछि त यो तपाईँको बसेको ठाउँमा पनि बस्नेलाई पनि छुन्छ, तपाईँले यसरी छुको मान्छेले पनि छुन्छ।
अब ल मानौँ मलाई लाग्यो है, म उठेर जान्छु है ल, अब यहाँ अर्को आएर बस्छु भनी लाग्छ।
हो त नि, कीटाणु त त्यहीँ बसिरहेको हुन्छ। अनि तपाईँले यो ढोकाको ह्यान्डल हुन्छ नि त्यो लक यसो चुकुल, त्यसमा त झन् फलाममा त झन् त्यो कीटाणु एकदमै त्यहाँ तकडा हुन्छ अरे।
ए
त्यो भएको कारणले फलामहरू यसो ढोकाको ह्यान्डल स्यान्डल त्यो टोइलेट सोइलेट गएर आइसकेपछि त त्यो सेनिटाइजर कहाँ हो त्यो लाउनु पर्छ।
यो लाउनै पर्छ बेला बेला।
यो सकियो भने क्या दियो त? बजारमा पनि भाउ बढ्या भन्ने सुनेको थिएँ।
कि बढेछ त्यही त, यो बजारेहरू पनि अलिकति यो भाउ बढाउनु यो अनेक खण्ड छ नि त, अहिले त नाकतिर मिल्दैन, जति भनेको छ त्यति गर्नु के।
यसो नाकतिर लाउनु मिल्दैन,
कस्तो म पनि त, मलाई पनि त कहाँ अरूले सिकाएको कुरा सिक्ने हो।
खुट्टामा लाउनु परेन,
म पनि त सुरु सुरुमा त यो भात पिउँदै हुने हो कि यहाँ भएको अब कता कता किटाणुहरू त मरिजान्छन् कि भन्छु, तर होइन नि, जति
त्यही त खुट्टामा पनि लाउनु परेन।
हातमा लाउनु भन्छ अहिलेको लागि हात, अब हात खुट्टा चाहिँ साबुन पानीले धुनु। अहिले त हेर्नु न सम्झिने यस्तो कुराहरू पनि सबै दोकानेहरूले फेरि नेपालीहरूको बानी के नराम्रो भनेदेखि आफू मात्रै बाँचौँ जस्तो हुन्छ कि क्या हो। अलिकति केही रोग आयो भने ए भइभरको ग्यासहरू, केही नाकाबन्दी भयो भने पनि, केही रोग आयो भने अहिले हेर्नु न यो छ नि
म त हिजो त 10-12वटा ग्यास लगाएर गएँ त घरतिर त। अनि
मरिगएको, तपाईँसँग पैसा छैन त्यसरी 10-12 त सिलिन्डर एकैचोटि घरमा ल्याउनु
पैसा होइन नि, अब अनिकाल लगाइरहेको छ, केही भइजान्छ कि भन्ने डर लाग्यो।
त्यस्तो होइन नि त। अनिकाल लाग्यो भने सबैले लाग्ने हो त। त्यो अरू चाहिँ अब के भातै नपकाइ खानु मर्नु, तपाईँ मात्रै बाँच्नु, त्यसरी होइन त। अब त हल्ला मात्रै पनि हुन्छ। अब एक महिना सर्टेज हुँदैछ यस्तो यस्तो सरकारले पनि त केही ध्यान आकर्षण गर्ला नि त जनताको लागि।
ए
त्यो 10-12 त राखेर 10-12 त चामल, 10-12 बोरा चामल थुपारेर के ढुसी मात्र पर्छ फोहोर बजारमा।
अनि माकस पनि आफै लुका खान्थे यहाँ त भन्ने सुनेको थिएँ त।
लुका छन् त, ए यसको भाउ पनि कति हो कति, राम राम राम
हिजो म किन्न गएको 200 भनेको एउटा माकसलाई।
हो र।
हो त,
त्यसो गर्छन् कि अब तिनीहरूले, अब तिनीहरू मात्रै बाँचोस् अरू चाहिँ मर्दोस् भन्ने कुरा सोच हो कि कहाँ हो होइन।
हो कि
नत्र अब त्यो सबै सकेपछि त अब केही न केही उपाय त आउला नि त, होइन र?
हो त नि के म त
नेपालीहरू जान्दैनन् कि अब ग्यासको सर्टेज हुन लागेको छ भने ए डिङ्गुर थुपार्छ कोठाइभरि, अरूले चाहिँ केही सदुपयोग गर्ने पाउँदैन।
ए भनेपछि म ग्यास छिमेकीलाई बाँड्नु
बाँड्नु पऱ्यो को कोलाई। भइ ल्याएर कुरा आयो। ल सम्झिने, अब हाम्रो पनि कुराकानी पनि धेरै भइगयो होला।
है। अचरमा कति भएको थियो नभेटेको क्यार्नु भएको छ त नि।
ए म त के गर्नु अहिले भिडभाड भयो, तपाईँसँग अब भेटघाट पनि पातलियो। अरू यो कोरोना सोरोना छिट्टै ठिक होस्, अब सबैलाई राम्रो राम्रो ख्याल गर्नु, कोरोनाबाट बच्नु भन्छु। तपाईँ पनि त्यही भन्नु है।
हो ए ल हजुर, अब मैले पनि कोरोना भाइरसको बारेमा धेरै जान्दिनँ थिएँ, बुझिनँ थिएँ, बुढी मान्छे अलिक कान पनि सुन्दिनँ म त्यति है। जति जाने यो मास्क लाउनु होला, यो धेरै टाइम चाहिँ नि, यो कति घन्टा भन्नुभयो?
24 घन्टाभित्र, 24 घन्टाको लागि मात्र हो।
24 घन्टालाई मात्रै हो, त्योभन्दा चाहिँ धेरै नलाउनु होला, नत्र भने चाहिँ नि किटाणु पस्छ। यसरी लाउनु, यसरी टक्क लगाएर चाहिँ नि हात नमिलाउने, नमस्ते कोरोना इत्यादि, नमस्ते कोरोना भन्ने विदेश त भन्न लगाइसके उनीहरूले।
नमस्कार गर्ने हाम्रो नेपाली संस्कार, नमस्कार गर्नु। त हो त नि, हो त नि।
अनि चाहिँ नि एकदम ख्याल गर्नु होला। मलाई त रुगा लाखा भोलि चेक गर्न जान्छु म।
चेकअप गराउनु जहाँ गइहाल्नु, तपाईँहरू पनि एकदम टाढा रहनु होला भन्दै कोरोनाबाट धेरै तपाईँहरू बच्नु होला, सचेत रहनु होला।
बस्नु होला।
हामी दुईजनाको हाम्रो कुराकानी कस्तो लाग्यो, हामीले सक्दो
म पनि आजैदेखि नुहाउँछु, आजैदेखि सेनिटाइजर लाउँछु।
सेनिटाइजर लाउनु होला होइन। अब त्यही हो, अब हामीले सन्देश दिन खोजेका छौँ। अब कति ठाउँमा अब हामीले जति जानेका थियौँ उति बुझाउन कोसिस गरेका छौँ। कति ठाउँमा अब अपुग होला हाम्रो कुराहरू होइन, कति मिस्टेक पनि भयो होला, हामीले नजानी नजानी गऱ्यौँ होला, तर हामीले कोसिस गरे कि हाम्रो कोसिसलाई चाहिँ हजुर
तपाईँले त के को कोसिस हो, मैले चाहिँ बरु कोसिस गर्दैछु अब।
उस्ताइ त हो नि। त्यही भएको कारणले गर्दा हाम्रो जति पनि अहिले हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै हामी बिदा हुन चाहन्छौँ।
धन्यवाद, नमस्कार।
अनि सन्ध्या काउली बुढी सो युट्युब च्यानल र फुलन्देको आमा अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आजको हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्छ भित्र मनबाटै तपाईँहरूले कमेन्ट गरिदिनु होला र यो भिडियोलाई सेयर गरिदिनु होला भन्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ।
पख्नुहोस् है। अनि त्यसपछि धेरै पछि चाहिँ नि हाम्रो काउली बुढी सोमा चाहिँ नि मैले चाहिँ नि फेरि एउटा चाहिँ नि अहिलेको तत्कालको विषयलाई चाहिँ नि ल्याएर काउली बुढी सोमा हाल्दैछु। यो चाहिँ नि दुइटै युट्युब च्यानलबाट आउँदैछन्। हामीलाई लाइक सेयर, लाइक कस्तो रे सम्झिनु, like comment share and subscribe टुइक्क गरिदिनु, Subscriber गरिदिनु होला।
Comment, share, like, comment, share, subscribe. धन्यवाद।
धन्यवाद, नमस्कार।
जय।